Hello everyone, hello, welcome and welcome back to my YouTube channel. After long and long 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 time पछि हामी चाहिँ आज उमी घुम्न जान लागेको छौँ। अब इन्ट्रो हो तिम्रो।
हो, अनि
ऊ चाहिँ मेरो साथी हो, नमस्ते गर, नाम भन न, नाम भन न,
जान लागेको साथीहरू नमस्कार। यहाँ हेर्नु त खुट्टामा पानी। मेरो नाम अस्मिता,
पुरै भन न।
अस्मिता मगर। म बुटोलदेखि जापान सिजोकामा इमा सुन्दैमा।
त्यही भएर पश्चिमको दुईजना, पूर्वको तिनजना, पाँचजना भएर पूर्व पश्चिम मिलेर अब हामी चाहिँ यहाँनिर जापान पेल्न आँटेको छौँ। हेर्दै गर्नुला, किप वाचिङ। ल अब हामी चाहिँ होइन निस्केर हिँडिसक्यौँ। तुलसाको पनि इन्ट्री भइसक्यो यहाँनिर। हेलो गर न। हेलो। उसलाई त सधैँ देख्नु नै भएको होला मेरो भ्लगमा। अब यहाँनिर डनहरू निस्क्यो, यस्तो टन्टलापुर घाममा। अहिलेको यतिको सेतो छौँ, यहाँ निस्कँदा भरे कतिको भएर आउँछौँ हेर्नुपर्छ। यस्तो छ है आउटफिट चाहिँ। आम्मामा यस्तो साह्रो घाम लाग्दिने, कपालै बिग्रियो जस्तो छ, घामले कपालै डढाइदिन्छ जस्तो छ त हौ। ल बुलेट छ हाम्रो यहाँ, बुलेटमा तल स्टेसनसम्म जान्छ, बुलेटमा जानुपर्ने हुन्छ। त्यस पछाडि भेटौँ है, बाई।
गाडी भने बुलेट
त्यही त गर्मीले क्या। ल हामी चाहिँ अब स्टेसन आइपुग्यौँ। ओइ मैले टोपी कसलाई दिएँ? ए बोक्दै गर्दा केटी हो। हिँड्दैछौँ, घुम्नु भ्याउँछ। उठेर मेकअप गर्नै दिनभर लाग्छ। 12 बजी, अब 1 बजी चाहिँ हामी नमाजी पुगिन्छ। यहाँको चाहिँ स्टेसन यस्तो छ है। ह्यास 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 भयो। अब ट्रेन पनि हेरेको छैन कति बजीको, अब ट्रेन हेर्नु छ। उसलाई आउँछ होला, हेर त अब तिमी।
है,
सिक्नुपर्छ के, खोल न। ए
म मोबाइल निकाल्छु है।
सिक्नुपर्छ सबैले, अर्काको भरमा हिँडेर हुँदैन, पछि एक्लै एक्लै ट्राभल गर्नुपर्छ,
सधैँ साथी
सधैँ साथी हुँदैन।
हेर्दै आउँदैन यहाँ आउँदा।
ल यस्तो छ यहाँनिर यहाँको स्टेसन। अब हामी चाहिँ ऊ हेर्छौँ, ट्रेन हेर्छौँ है पहिला। हामी आतामीसम्म चाहिँ आइपुग्न सफल भयौँ। अब यहाँनिर अल्छी लागेर भोक लागेर पिसाब आएर मर्नु आँटेको छौँ। मलाई त निन्द्रा लागेर कस्तो झ्याउ लागेको यस्तो छ है।
तुलसाकोपट्टि बस्नु
मेरो छेउको यता उताको दुइटै साह्रो बनाएर म उता सरेर निस्केर बसेको।
静岡、沼津、島方面から IC カードをご利用のお客様は、区 間 右側 の青い専用改札機をご利用くだ さい。
पहिला पिसाब गर्नु चाहिँ जाउँ होइन, अनि त्यस पछाडि मात्रै कुरो हुन्छ।
左側の 緑色の改札機 で はご利用いただけません。
कता रहेछ हौ toilet? यहाँ देखाएको छ कि लाइन इच्चीबाट एकछिन कति न के के को लाइन भनेर छ त्यो होला, टोइलेटको लाइन हो यो चाहिँ, टोइलेटको लाइन हो।
静岡、沼津。
तर जे भए पनि एसी चाहिँ छ है टोइलेटमा, त्यति चाहिँ सुविधा छ। आम्मामा के हो यस्तो रस, यो ब्लेजरसँग यो लुगा लगाउँदा त पुरा अन्नी देखिरहेछ जस्तो लागेको छ मलाई, हाँस उठ्ने देखिरहेछ।
मेरो पुराको भित्ता पो
कति क्युटी क्युटी, कति राम्रो राम्रो छ है उयो। कस्तो राम्रो केटी गयो के गर्ने, यिनीहरूलाई देखाउनु मिल्दैन। तर के अरे हामी चाहिँ आतामी पुगिसक्यौँ। त्यसमाथि जापानमा चाहिँ के सिस्टम हुन्छ भने वेटिङ भनेर यहाँनिर एसी लगाइदिएर राखिदिन्छ, वेटिङ रुम भनेर। हामी चाहिँ वेटिङ रुममा बसिरहेको छौँ। त्यो भोकले उस्तै अघि बल्ल बल्ल पिसाब चाहिँ फेर्नु भ्याइयो।
भोकले हुन्छ बोल्दैन।
अब खानेकुरा साथीहरू आएपछि खाने भनेर बसिरहेको छौँ। त्यो सिस्टम चाहिँ राम्रो, बाहिर बस्नु परेको त्यो त्यसमा यस्तो घाम लागेको छ, मरिन्थ्यो। अब यहाँनिर एसी राखिदिएको छ। सिस्टम चाहिँ यस्तो यस्तो पनि छ है। ल है यहाँ केटीहरू यहाँनिर के परे खानुलाई रेडी भएर बसेको सधैँ सधैँ भए पनि यस्तो यस्तो छ।
जहाँ थियो। ए सरी, मोबाइलमा रिस उठ्यो जेठी भनेको।
केही छैन, जेठी जेठी भनेको के। Thank you. पानी आयो।
उठेर है।
सकेको छ रामेन खानालाई केटीहरू रेडी भइसकेको छन्। हामी यता वेटिङमा छौँ। यताको टोली चाहिँ आरिगातो गोजाइमासु। यस्तो हेर्दै मिठो मिठो परेको। अब चाहिँ हाम्रो टोलीहरू सबै रेडी भइसक्यो। अब अलिक खाएर हो।
खाना छ यहाँबाट खाने।
भात त्यहाँनिर छ, एक एक गाँस भात खानुपर्छ। ए म त भेटेपछि त खाइहाल्नु मन लाग्यो। यो के लागेको हो कि के हो?
खाऊ, खाँदै गर न। डिजाइन यस्तै हो।
ए के लागेको जस्तो देखेँ।
यो डिजाइन यस्तै हो।
ए म चाखेर तिमीहरूलाई भन्छु है कस्तो छ भनेर ल।
हाम्रो त आएन त।
खाने बेला आउँछ।
ल है। ए टिकट लग्यो? लग्यो।
मिठो।
ओइसी।
मान्छे मात्रै रिस उठ्दो रहेछ, खानेकुरा त मिठै पकाउँदो रहेछ।
त्यो रानीले बनाएको न होइन।
सर्भिस दिने चाहिँ अलिक रिस उठ्दो रहेछ। झक्क परेको बिचरा 60 वर्षको बुढीहरूलाई काम दिएर लगाउँछन् होला, रिस उठ्दैन अनि।
जे पनि भयो, कस्टमरलाई त राम्रै बोल्नुपर्छ त।
कस्तो लाग्यो भन?
दामी।
मिठो छ नि? ए खानेकुरा चाहिँ मिठो हुन्छ है रामेन चाहिँ।
बनाउँदैछ बा।
कस्तो छ
ठिकै रहेछ, मिठो।
दिदी? पनि चाखिहाल्नु, एकदम चाख्नु। ए हाम्रो त टल ए के परे उ गर्ने त चलनै पो छैन त।
अब यसमा लसुन अदुवा राखिदिएको हुन्थ्यो कि त्यो भएको भए मिठो हुन्थ्यो, राख्दिँदैन रहेछ होइन।
बहुत अच्छी।
यसरी
यो चाहिँ हामी आतामी स्टेसनमा निस्केर बाटोमा हिँड्दैछौँ। अनि यस्तो रस छ एकदमै, बाटो पनि एकदम रस छ। टिकट लिनुपर्छ कि के होला? टिकट लिनुपर्छ कि के होला सिस्टम?
कति राम्रो रहेछ हेर न।
अन्त नि कस्तो राम्रो के ठाउँ, कस्तो राम्रो लाग्यो, ठाउँहरू पनि राम्रो छ। यो चाहिँ आतामी हो। आतामी अब हामी चाहिँ फायर वर्क्समा जान लागेको। आज चाहिँ बेलुकाको 8 बजी, 8 बजी 8:30 बजीतिर फायर वर्क्स छ। हामी चाहिँ अब कति बजी हुन्छ, अब भ्याइएछ भने अब फर्किने, नत्र अब आज भयो भने हामी यतै पनि बस्न सक्छौँ।
उयो तिमी बोलेको भन्दा पनि यो साइड भिडियोहरू चाहिँ बनाऊ न।
त्यो त तिमीहरू बनाऊ न, म त भ्लग बनाउँदै हिँडेको।
अनि म त उता हेर्दैछु नि त यहाँ।
उयो तुलु बेबीलाई बनाउनु लगाऊ न। यस्तो छ, यस्तो के जो पाइतेको भिडियो बनाउनु मिल्दैन नि त यहाँनिर, त्यही भएर यहाँबाट किनेको रहेछ कि यो साखाना रहेछ कि उयो 800 अरे ओन के ओ सेम्बे के लेखे, सेम्बे रहेछ कि। अब कस्तो राम्रो के हेर न, कस्तो कस्तो साह्रो के यो काठमाडौँ जस्तो के ठाउँ। हामी चाहिँ हिँड्दैछौँ यसरी। यो के हो? गिफ्ट पसल। ए यहीँ रहेछ उमीमा लाउने ऊहरू यस्तो किन्दैछन् टोपी, छत्रे टोपीहरू। यहाँनिर समुद्र देखाउँछ, यो हो है आकाश होइन है, यो समुद्र हो नि। कहाँ केबल कार? ए सिन देखाउँदै देखाउँदै लाने रहेछ नि त। हामी त्यत्रो हिँडेर आएको, यहाँनिर कति रुपियाँ तिरेर यिनीहरू मोज गर्दै जाँदैछन्। यी पहाडको बिचै बिचमा आइपुग्यो। के प्यारल स्टार होटल अरे, कस्तो राम्रो राम्रो। यस्तो लामो लामो घर देख्दा त बेहोसै हुँदैन अनि मान्छे, तर पनि भूकम्पले लड्दैन यार।
यस्तो ठुलो ठुलो घर थियो है नि। हामी बसेकोतिर पनि सानो सानो छ नि घर नि।
अँ
कसरी खुल्यो?
अरे सरी सरी, अघि त पुरा एक्साइटमेन्टमा आइरहेको थियो, अहिले त यी अनुहार हेर नि सबै लट्ठ्याक्क परेर बसेको छन्, हेर न भुइँमा बिजोग बिजोग यस्तो बिजोग भएर बसेको छौँ है।
हामी सबै घट्यो।
खोलिदेऊ न कसैले।
ए नखोल कि अहिले, नखोल नखोल।
ए नखोला।
यस्तो छ है। हामी चाहिँ आतामी सी ठ्याक्क आइपुग्यौँ, देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ आतामी।
यहाँ चाहिँ त हेर त बल्ल छाया परिरहेछ नि।
वाउ। अब हामी त्यता जानु, हेर न ऊ ल्याउनु पर्ने रहेछ, टेन्ट ल्याउनु पर्ने रहेछ नि त्यो बालुवामा टेकाउनुलाई। हेर कस्तो राम्रो। ओइ आऊ यहाँ। What's up guys?
guys हामी आइसक्यौँ यहाँ आतामीको समुद्र हेर्नलाई चाहिँ।
अँ
अब जान लाग्यो, गर्मी चाहिँ हेर त कति लाएर म हाँसो उठिसक्यो।
अँ
यहाँ हेर त साथीहरू,
यहाँ सेक्सी सेक्सी लेडीहरू हेर्नु मन छ होइन, समुद्र आउनु होला।
आतामीको समुद्रको छेउछाउमा आउनु।
लेडी एन्ड लेडाजहरू सबै हो। यहाँ छन् केटीहरू, उनीहरूको अनुहार सनुहार खुम्चाएर आएको छन्, तर अब त हामीलाई गर्मी पनि गइसक्यो। यहाँनिर चाहिँ दाइसोको चप्पललाई पनि 1500 भन्दो रहेछ यो ठाउँलाई, त्यसलाई चाहिँ आतामी भन्दो रहेछ। 100को चप्पल 1500 भन्ने ठाउँ कहाँ हो भनेर सम्झिनुहुन्छ नि, आतामी हो।
गाइस, नबिर्सिकन चाहिँ चप्पल बोकेर आउनुहोस्।
यदि तपाईँ हिल्स लाएर आउने, अलिकति थोरै भए पनि एडी लाएर आउने सोचमा हुनुहुन्छ भने त्यो चाहिँ बिल्कुलै नगर्नु होला। खुट्टा एकदम धेरै दुख्छ, सिँढी एकदमै धेरै छ। एकदम फ्ल्याट चप्पल, 100 रुपियाँको चप्पल किनेर ड्याब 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 हिँड्नु होला, त्यसमै तपाईँलाई भलो हुनेछ। है
के ल के तिम्रो चिला खाइन, चिला खाइन ज्यान।
हँ? कस्तो मजा आइरहेछ।
ए घोडा हेर त भिजिहाल्यो नि, भिजाउँदैन भनेको।
जाऊ के लुगा फेरिहाल। केटीहरू अनुहार देखाऊ।
हेर न, हेर न, ओ
वाउ, आयो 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 आयो, माथि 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 गयो। Oh my God. Wow, हेर हेर। My God. Oh, कस्तो कराउनु मन लाग्यो। ओ कस्तो राम्रो। Oh my God.
हामीले चाहिँ यहाँनिर खाना पनि खाइसक्यौँ, एकदम मिठो भयो खाना।
प्लस अहिलेको 5130 होइन?
फर्किने बेला भइसक्यो। यस्तो छ है। यो चाहिँ हामी 10:30 बजी राति आतामीमै डुली हिँड्दैछौँ। के खोजेको हो नि होइन, अब कतिखेर पुगिन्छ।
के भ्लग गरे हो?
औ यतापट्टि आऊ।
खै म कस्तो आउँदो रहेछ? फ्रन्ट गर न क्यामेरा।
फ्रन्टमा राम्रो आउँदैन त, क्लियर आउँदैन।
हेर।
ल अब यो 12 बजी राति यहाँ भौतारी हिँड्दैछौँ आज, यतैतिर डुलेर उज्यालो पार्नुपर्छ होला। 4 बजीतिर स्टेसनमा ट्रेन कुरेर जानु पर्ला जस्तो भइसक्यो। यस्तो छ आतामी भन्ने ठाउँ। यस्तो हामी जहीँ पनि चार्यौँ त हौ सावित्रा, एकदमै बिर्तामोड जतिकै डुल्छौँ त रातभरि। बिर्तामोडदेखि राति हिँड्ने रोग लागेको हामीलाई, कहीँ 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 छोडेन के। जापान आएर पनि टोकियोदेखि लिएर अस्ति नुमाजी डुल्यो होइन, योचोटि आतामी। अनि नेक्स्ट टाइम कहाँ जाउँ?
जापानको पुलिसले पनि केही गर्नु सक्दैन मलाई।
हामी त डाउन भइसक्यौँ अब खतरा। अनि
तर हामी बिगार पनि
सबैको आफ्नो आफ्नो ठाउँमा चाहिँ यहाँनिर म जुत्ता बोकेर हिँड्दैछु, उसले नाङ्गो खुट्टा हिँड्दैछ, उसको चप्पल मैले लगाएको छु। ऊ जुत्ता लायो? ए ऊ पनि जुत्ता बोकेको थियो अहिलेसम्म। यिनीहरू मात्रै कम्फर्टेबल भएर हिँड्दैछन्। जहाँ पनि भिडियोमा चाहिँ निस्किराख्नु न। अनि यसरी उकालो लागिरहेछौँ हामी। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ। उकालो फेरि हिँड्दै नसक्ने भैँसी भैँसी पऱ्यौँ हामी चाहिँ। अरू त अलिक हिँड्न सक्ने रहेछन्, मै चाहिँ ठुलो भैँसी परेँ। त्यही भएर सबै सुतिसके, हामी मात्रै छौँ यो संसारमा यसरी खुल्ला रोडमा हामीलाई मात्रै छोड्दैछ आज है। आज हामीले यो रोड रिजर्भ गरेको छौँ।
यहाँ टाउको लाएर फोटो खिच्ने ठाउँ रहेछ।
अँ रहेछ,
अब बुढी त त्यही माथि रहेछ नि भगवान्।
ओ माथि रहेछ जानुपर्ने ठाउँ।
आउँदा थाहा पायो मान्छे त यति टाढो पनि।
अनि उनीहरू त कहाँ थाहा पाइन्छ त। ल हामी चाहिँ यहाँनिर ट्रेनको कुराइमा यस्तो बिजोक अवस्थामा बसिरहेको छौँ, सबैजना टुक्रुक टुक्रुक। अब 17 मिनट पर्खिनु पर्ने, 11:30 भइसक्यो। कति मिनट छ अब? अब 7 मिनट होला, 6 मिनट होला, 7 मिनट। यस्तो छ बिजोक गरेर हामी बसिरहेको छौँ। कति बजी घर पुग्छौँ होला? अब 1 घन्टा जतिमा पुग्छौँ है हामी घर,
जान्नु पर्यो नि।
12:30तिर घर पुग्छौँ होला। ठिक छ, यस्तो पनि हुनुपर्छ कहिले कहिले। ल हामीले चाहिँ
अनि त्यो एउटा झोला नबोकी त मोबाइल कान्द्राङ कि कान्द्राङ हुँदैन होइन?
ऊ नभेटेर
यो के अरे मेरो भोलि यहीँ गर्छु, तपाईँको एउटा झोला बोक्यो त्यसो भए।
के अरे ट्याक्सी ट्रेन नभेटेर अब हामी चाहिँ ट्याक्सी बुकिङ गरेर जाँदैछौँ। ट्याक्सी पनि चढी पनि सक्यौँ अब हामी।
ल त्यसो भए त्यो तपाईँको गर्नु त्यो
じゃあ、あと一人乗るのいいの？
गर्मी भयो साह्रो।
3人、3人、4人。
3人だけ。
うん、わかった、オッケー、うん、うん。
二千に行きました。
うん、ダメ、ダメ、3000。うん。じゃあ、先行ってるよ。
धन्न साइकल रहेछ, नभए दुईवटा ट्याक्सी बुक गर्नु।
うん。
哎呀，うん
先行ってるよ。しげね。うん。うん。
うん
じゃあね。また後で行くね。うん。うん。しげの公会堂じゃない。
うんうんうん、そう。
うん。じゃあ、私行ったことあるから。よし、行こ
じゃあ、 let's go。これ、あこ。
う。うん。それ、セルフ、セルフ。お、回す、回す、うん、うん。
こっちこっちこっち
違う、その下、あんた。
これオッケーオッケー。
あ、それ回す。うん。それ古いから。
ल है, हामी चाहिँ अब फाइनली गयौँ।
1918かなんかの電子だ。古いから。
1918。
オートじゃないから。
うん。
D オートマティック。
私よりちょっと old。
1918、1918、古い、古い。
18 1918。
これね、それはそう。
うん。
私は違うよ。私はもっと古いよ。
もっと古い
1973だから。
?76?
73。
73。
うん、1973。
ठिक छ ठिक छ।
これ回すんだよ。
अब हामी यसरी जाँदैछौँ।
古い。回す。
सो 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 すごいね。
え、古いよ、これ。古い。
古い古い。おいजाठा古い。च्याउँदो होला नि।
चौध होला।
च्याउँदो 3000円ね。
うん、3000、うん、大体ね、本当はね、10時前、10 o'clock 前だって安いけど、うん、3000 になっちゃう、夜はね、だから、after, before, after, 10 o'clock after は高い。
でも、うん。After 10 o'clock, 10, कति 20% off?
うん。20% up。
ए ए ओके।
20% up だから。
आनन्दले पसल छिर्ने भयो।
20%。
त्यहाँनिर त्यस्तो धेरै स्पेसल मिठो पनि केही भएन, लास्टमा ढिलो मात्रै भयो। जापानिज रेस्टुरेन्ट छिरेको भए बरु मिठो पनि हुन्थ्यो होइन, खाएको मजा पनि आउँथ्यो। अब यस्तै छ। दाजु नपात्नु न हौ, कस्तो छाडा दाजु रहेछ, पात्दै हिँड्ने। तिमीहरू यही बिजोग देख्नुलाई हो। हामी चाहिँ लास्टै बिजोग छौँ। 12 बजी भयो ठ्याक्क होइन, 12 बजी भयो नि यो, 12 बज्यो। यहाँनिर ट्याक्सीले ल्याएर भुइँतिर छोडिदियो। केटीहरू अब आधी घन्टामा आइपुग्छन् होला। हाम्रो त यहाँ बिजोग रहिलो मचिरहेछ है जिन्दगीमा। घर कहाँ के हो केही थाहा छैन। बिजोग गरी भुइँमा बसेछौँ। हामीलाई यदि घरको मान्छेले कुट्नु पनि सक्छ, हामीलाई चोर भनेर खेद्नु पनि सक्छ, तर त्यसकै लागि हामीले यहाँ प्रुफ राखेको है। परे ल, अब चाहिँ हामी सावित्राको रुमदेखि बाहिर निस्किसकेका छौँ। टोली मुभ हुँदैछ अब फेरि फुजिनोमिया टोलीहरू होइन। सुटबुट कसेर हिँड्यो। डर्छन् अब तिमीहरू, हतार गर्छ सानो होइन नि मुलाहरू। अनि अब चाहिँ हामी फाइनल निस्क्यो है। उसको गाउँघर चाहिँ यस्तो ठाउँमा बस्छिन्, तर घर चाहिँ एकदमै राम्रो छ। यो साइड होइन भाइ, यता हो। ए अँ, हेर हेर, यस्तो छ। पानी सानी बोकेर हिँड्यो है हामी चाहिँ। गर्मी छ हौ यो जिन्दगीमा। मोटाएर उस्तै है, अस अस म त नेता जस्तो भएँ जस्तो फिल आइरहेछ। अब भोलिदेखि चाहिँ let's diet. हँ, हामी चाहिँ जापान आएर पनि एकदम रेयरली चढ्नुपर्ने भनेको बस हो, आज चढ्यौँ त्यो पनि होइन। अँ, बस चढ्यौँ आज, चढियो, अब सुरुवात भयो। अहिले चाहिँ अब हामी जाँदैछौँ त्यहाँदेखि यहाँदेखि तल उसम्म बसमा जाने, त्यहाँदेखि ट्रेनमा जानुपर्छ कुमासुदेखि। मेरो सुइका चार्ज गरेको भए त सुइका टच गर्दा हुन्थ्यो होला, उसो पैसा दिनुपर्छ। यस्तो छ है ठाउँ।
यहाँ हुन्छ नि खानेमा।
ल, जतिजनाले पनि भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियोमा त्यस्तो स्पेसल राम्रो केही देखाउन नसके पनि तपाईँहरूले हेरेर साथ दिनुभएकोमा एकदम सबैजनालाई मनदेखि नै धन्यवाद। फेरि फेरि पनि मेरो भिडियो आउँदा स्किप नगरी हेरिदिनु होला। अनि यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिन विनम्र अनुरोध गर्दै आजको लागि चाहिँ यति नै। See you next time, next vlog. सेवारो, बाई।